नमस्कार, विजय आवाज आज पनि हिट नेपालको चियो चर्चामा तपाईलाई भव्य स्वागत गर्न चाहन्छु। नेपाली सिनेमाको रस्साकस्सी सुरु भएको छ। एकपछि अर्का सिनेमाहरू घोषणा, त्यसपछि गएर सिनेमाको प्रदर्शन मिति तय, त्यसपछि रिलिज डेट, रिलिजका लागि प्रचार सामग्री, यति रस्साकस्सी सुरु भएको छ। अब सिनेमा कार्तिकको अन्तिमसम्म, मक्सिर लागेसम्म यस्तै हो। यो वर्ष तपाई हामीले फिल्म हेरेर वा फिल्मको बारेमा बोलेरै जान्छ जस्तो छ। दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा कहिलेकाहीँ फिल्म कलाकारहरूले छोड्छन्, कुनै कलाकार फेरि भित्रन्छन्, यो भइरहेको छ। अब त्यो भएपछि सामाजिक सञ्जालमा आफ्नै खालका तर्क वितर्क, रुवाबासी, त्यसपछि गएर रोइलो, त्यसपछि आरोप प्रत्यारोप हुन्छ। तर म मेकरहरूलाई के भन्छु भने कहिलेकाहीँ तपाईँको सिनेमा कुनै कलाकारले छाडे भन्ने कुरामा धेरै दिक्क नहुनुहोस्। किन? कुनै कलाकारले छाड्दाखेरि तपाईँको फिल्ममा यदि अर्को जो कलाकार भित्रिन्छन् नि, त्यो कलाकार अझै पावरफुल हुन सक्छन्, अझै सशक्त हुन सक्छन्। कुनै कुनै क्यारेक्टर तपाईँले जुन कलाकारलाई लिनुभएको छ त्यो कलाकारको लागि नसुहाउने हुँदाहुँदै पनि तपाईँले फाइनल गरेको हुनसक्छ। त्यस्तो अवस्थामा जे हुन्छ राम्रै हुन्छ, जे गरिन्छ राम्रैकै लागि गरिन्छ भनेर सोच्नुहोस्। तपाईँको फिल्मले साँच्चीकै राम्रो बाटो समातेको छ भनेर बुझ्दा हुन्छ। किनभने कुनैले फिल्म छोड्छन्, कुनैले काम गर्छन्, कुनै भित्रन्छन्, कुनै बाहिरन्छन्। तर निर्माताको हकमा म के भन्छु भन्दाखेरि कोही बाहिरियो भनेर नरुनुहोस्, कोही भित्रियो भनेर फुरुक्क नहुनुहोस्। सिनेमा चाहिँ राम्रो बनाउनुहोस्, कलाकारभन्दा पनि कथावस्तुमा बढी डिपेन्ड हुनुहोस्। कथावस्तु राम्रो भयो भने र त्यो सुहाउँदो पात्र फिल्ममा आयो भने केही पनि हुँदैन, कोही भित्रेर पनि केही हुँदैन, कोही बाहिर पनि केही हुँदैन। यति हो, तपाईँको सिनेमामा तपाईँको कथावस्तुमा चाहिँ कन्फिडेन्स हुनुपर्छ। त्यति भयो र त्यो अनुसारको पात्र लिनुभयो भने तपाईँको सिनेमालाई दर्शकले मन पराउँछन्। सिनेमा कुनै स्टारभन्दा पनि पात्र अनुसार चल्छ। पात्र चयनमा चाहिँ ध्यान दिनुहोला। कहिलेकाहीँ गलत पात्र चयन गरेर तपाईँले हल्लाखल्ली गरिरहेको हुन्छ, त्यही पात्रले छोडिदियो भने तपाईँले 2-4 महिना तपाईँलाई तनाव होला, तर त्यो पात्रले छोड्दा तपाईँको सिनेमा अझै राम्रो पनि हुनसक्छ। यो चाहिँ याद गर्नुहोस्। धेरै बोल्दिनँ, आज खबर धेरै छन्। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र माइतीघर, जसलाई रोहित अधिकारी फिल्म्सको प्रालीको ब्यानरमा निर्माण गरिएको छ, मिलन तामाङ फिल्मका निर्देशक हुन् र यो सिनेमाको आज फर्स्ट लुक रिलिज भएको छ। फर्स्ट लुक कलरफुल छ। प्रकाश सपुत, उपासना सिंह ठकुरी, धीरज मगर, केदार घिमिरे, श्यामाश्री शेर्पा यो फिल्मको फर्स्ट लुकमा छन्। सबैजना आफ्नै क्यारेक्टरमा छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, रबिन शेरचन र धीरज तामाङको यसमा लगानी छ। ईश्वर श्रेष्ठ र निरज कटुवाल यो फिल्मका कार्यकारी निर्माता हुन्। रोहित अधिकारीको प्रस्तुतिमा तयार भएको फिल्ममा चन्द्रकुमार दोङको कथा, सुसन प्रजापतिको छायाङ्कन, रामशरण पाठकको पटकथा संवाद, सुरेन्द्र पौडेलको सम्पादन, किरण खरेल, कुमार स्याङबा र राम अविरलको गीत, चन्द्रकुमार दोङ, एलिस कार्की, एसटी योगी र स्वर्गीय जयदेवको सङ्गीत, अष्टम महर्जनको एक्सन, साहिल खानको टेलर छ। यो सिनेमा दसैँको फुलपातीबाट आउँदैछ। सिनेमामा तपाईँले केदार घिमिरे, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, बुद्धि तामाङ, युवराज लामा, शिशिर वाङदेल, रजनी गुरुङ, सन्तोष साई, फुलकुमार बमजम, सङ्गीता थापा लगायत कलाकारको अभिनय भेट्नुहुन्छ। दर्शकवृन्द, यो सिनेमाले तामाङ संस्कृतिको कथालाई पनि उठाएको छ। र तपाईँलाई अर्को कुरामा जानकारी गराउँछु, चलचित्र माइतीघर जुन दसैँको फुलपातीमा आउँदैछ, यो सिनेमाको प्रचार प्रसारमा 1 करोड खर्च गर्छु भनेर निर्माता रोहित अधिकारीले भनिसकेका छन्। काठमाडौँ बाहिरका अधिकांश नाकामा यो सिनेमाको होर्डिङ बोर्ड राख्ने क्रम चलिरहेको छ, त्यसले दर्शकहरूलाई एट्र्याक्सन गर्छ। र अर्को कुरा, यो सिनेमामा यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर भन्ने बोलको गीत पनि समावेश छ नयाँ भर्सनमा। र तपाईँले त्यो गीतमा टिकटक बनाउनु भयो, युट्युबमा भिडियो हाल्नुभयो वा रिल्स बनाउनु भयो र त्यसमा 50 लाखभन्दा बढी भ्युज गयो भनौँ, अझ 5 मिलियन भ्युज गयो भने तपाईँले 5 लाख पुरस्कार प्राप्त गर्नुहुनेछ। 1 करोडको प्रचार, 5 लाख रुपियाँ पुरस्कार घोषणा गर्दैछ यसको निर्माण पक्षले। माइतीघरले भव्य गर्दैछ। जे हुन्छ यो पालिको दसैँ माइतीघरमय हुने सम्भावना छ। माइतीघरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो पहिलो खबरपछि तपाईँलाई म एकैछिन भदौको 6 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको ब्रेकमा लिएर जाँदैछु।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्दै।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, चलचित्र हरिबहादुरको जुत्ताले बल्ल प्रचार सुरु गरेको छ।
यो सिनेमाको आज फर्स्ट लुक रिलिज गर्दै प्रचार प्रसार आरम्भ गरिएको छ। तपाईँलाई जानकारी गरौँ, दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो सिनेमाको फर्स्ट लुकमा कलाकार हरिवंश आचार्य मात्रै छन्। उनले एउटा बाकस बोकेका छन्, पछाडि जुत्ता झुन्डिएको छ र हरिबहादुरको जुत्ता भन्ने नामलाई पुष्टि गर्न खोजिएको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमा जहाँ तपाईँले स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, हरिहर शर्मा, दिव्यदेव, किरण केसी, राजाराम पौडेल, दिनेश काफ्ले, कमलमणि नेपाल लगायत कलाकारलाई भेट्नुहुन्छ। यो सिनेमा पनि दसैँको फुलपातीबाट आउँदैछ असोजको 13 गतेबाट। सरोज ओली र मोहित वंश आचार्य निर्माता रहेको फिल्ममा कृष्णबहादुर थापाको छायाङ्कन, नकुल खड्काको सम्पादन छ। फिल्ममा बसन्त सापकोटा, दीपक शर्मा र प्रकाश सपुतको सङ्गीत सुन्न सकिन्छ र चलचित्र हरिबहादुरको जुत्ताले पनि प्रचार प्रसार आरम्भ गरेको छ। हेरौँ यो सिनेमाले कस्तो व्यापार गर्छ, अरू कन्टेन्ट कस्तो आउँछ, हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र मोहर जुन साउनको 23 गतेबाट आउँदैछ र यो सिनेमाको प्रचार प्रसार पनि व्यापक छ। सिनेमाको ट्रेलरले दर्शकको मन जितिसकेको छ र यो सिनेमाको दुईवटा रोमान्टिक खालका गीतहरू आएका छन्। अब यो सिनेमाको एउटा स्याड सङ आएको छ र यो गीतले तपाईँलाई रुवाउन सक्छ। सपना हो कि विपना हो, के हो जिन्दगी भन्ने गीत रिलिज भएको छ आज। तपाईँलाई जानकारी गराउँछु। यसमा थानेश्वर गौतमको सङ्गीत रहेको छ, त्यस्तै गरी प्रभा बर्तौलाको यसमा शब्द रहेको छ र यो गीतमा तपाईँले थानेश्वर गौतम र शान्तिश्री परियारको स्वर सुन्न सक्नुहुन्छ। एकदमै मन छुने, मुटु कटक्क पार्ने गीत रहेको छ दर्शकवृन्द यो। र यो गीतले दर्शकहरूलाई अझै बढी फिल्मप्रतिको चासो बढाउन मद्दत गर्नेछ। यसको वेनिसा हमालले बोलेको एउटा डाइलग हिट भइसकेको छ र दर्शकहरूले यो गीतलाई विशेष गरी तपाईँले ट्रेलरमा हेर्नुभयो भने यसको गीत खास खुलेको थिएन, म्युजिक मात्र आएको थियो। तर म्युजिक आउँदा पनि यो गीतलाई प्रतीक्षा गर्नुभएको थियो। अब त म्युजिकबाट यो सिनेमाको पुरै गीतै आएको छ। तपाईँलाई गीत पक्कै पनि मन पर्यो होला। पल शाह, वेनिसा हमाल, त्यस्तै गरी नीति शाह, बाल कलाकार सारा शर्माको पीडा देखाइएको छ र यी चार कलाकारले तपाईँलाई धरधरी रुवाएका छन्, गीतमै रुवाएका छन् भने फिल्म हेर्दा कति रुवाउँछन् होला। तपाईँले फिल्म साउन 23 गते प्रतीक्षा गर्नुपर्छ दर्शकवृन्द। र तपाईँलाई अर्को कुरामा जानकारी गराउँछु, यो सिनेमा साउनको 23 गते आउँदैछ। ओम प्रतीकको लेखन निर्देशनमा तयार भएको हो। सिनेमालाई चुम्बन जङ साईले निर्माण गरेका हुन्। फिल्म मेकर्स प्रणाली यो सिनेमाको ब्यानर हो दर्शकवृन्द, जसले फिल्म निर्माण गरेको छ। र यो सिनेमाको निर्माता चुम्बन जङ साई जो समाजसेवामा यति धेरै लाग्छन्, यति धेरै समाजसेवा गर्छन् उनले, तपाईँलाई म जानकारी गराउँछु। उनले रोट्राक र मोहर मिलेर विशेष गरी खिर खाने दिन साउनको 15 गते द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालद्वारा सञ्चालित आश्रममा उनीहरूले खिर खुवाएका छन्। त्यहाँ पुगेर चुम्बन जङ साई त्यस्तै गरी फिल्मको टिम त्यहाँ पुगेर खिर खुवाउने कार्यक्रम गरेको छ रोट्राक र फिल्म मोहरको टिम मिलेर। र सिनेमाको प्रचार एकातिर छ, चुम्बन जङ साई आफ्नो जुन समाजसेवा छ त्यसलाई पनि अगाडि बढाइरहेका छन्। यस्ता निर्माताले बनाएको सिनेमालाई तपाईँले पनि साथ दिनुपर्छ, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा मनकारी निर्माताहरू निकै कम छन्, त्यसमा चुम्बन जङ साई पर्छन्। चलचित्र मोहरको गीत तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। यो गीतले अझ तपाईँलाई तान्यो भने साउन 23 गते फिल्म आउनेछ, त्योभन्दा अगाडि बुकिङ खुल्छ, दमादम बुकिङ गर्नुहोला। फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र मिरमिरेको रिलिज मिति तय गरिएको छ। तपाईँलाई जानकारी गरौँ, एम शेर्पाको निर्देशनमा तयार भइरहेको र हाल छायाङ्कन भइरहेको यो सिनेमालाई माघको 1 गतेबाट रिलिज गर्ने पक्का गरिएको छ। नायिका सिर्जना निङ लेखुको जन्मदिनको अवसर पारेर यसको रिलिज मिति तय गरिएको हो। हामीले माघ 1 गते आउने निर्णय गऱ्यौँ। विशेष गरी वितरक र प्रदर्शकसँग सल्लाह गरेर यो निर्णय गरिएको एम शेर्पाको भनाइ छ। यो सिनेमाको छायाङ्कन मकवानपुरको चितलाङमा भइरहेको छ। असारको 21 गतेबाट सिनेमाको छायाङ्कन सुरु भएको छ र अब 2 सातामा फिल्मको छायाङ्कन सकिने यसको निर्माण पक्षले बताएको छ। यार्सा फिल्म्सको प्रस्तुतिमा रहेको चलचित्रको मुख्य भूमिकामा दयाहाङ राई, प्रकाश सपुत र सिर्जना निङलेखु छन्। अन्य कलाकारमा माओसे गुरुङ, छुल्टिम गुरुङ, भोलाराज सापकोटा लगायत कलाकारको अभिनय। दर्शक तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जुन रहेको छ यो सिनेमाले दर्शकको मन जित्ने विश्वास गरिएको छ र दयाहाङ र प्रकाश सपुतले पहिलोपटक यो सिनेमामा सहकार्य गरेका हुन्। तपाईँलाई मैले जानकारी गराएँ, सिनेमा मिरमिरे माघको 1 गतेबाट आउँदैछ, प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, चलचित्र परालको आगोमा नायक सौगात मल्ल भित्रिएका छन्। तपाईँलाई जानकारी गरौँ, सुशील पोखरेलको निर्माणमा लक्ष्मण सुनुवारले निर्देशन गर्ने र भदौको 26 गतेबाट छायाङ्कनमा जान लागेको यो सिनेमामा सौगात मल्ल भित्रिएका छन्। उनी जुठे दमाईको भूमिकामा देखिनेछन्। यसभन्दा अगाडि यो भूमिकामा कलाकार जितु नेपालले काम गर्ने पक्का भएको थियो, तर जितु नेपाल र टिम बीचको अनबनको कारणले गर्दा उनी फिल्मबाट बाहिरिए र यो सिनेमाको आज सौगात मल्लसँग यसको निर्माण पक्षले कागजी सम्झौता गरेको छ र यो सिनेमाको टिम बलियो बनेको छ। सिनेमाको मुख्य भूमिका तपाईँले प्रकाश सपुत, त्यस्तै गरी सुहाना थापालाई देख्नुहुन्छ। अब सौगात मल्ल पनि यो फिल्ममा भित्रिएका छन्। सिनेमाको प्रचलित तय गरिएको छैन, तर परालको आगो अहिलेबाट नै प्रतीक्षामा छ। परालको आगोमा सौगात मल्ल भित्रिएका छन्, टिम बलियो बनेको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, असोजको 31 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जेरी अन टपको एउटा फोटो रिलिज भएको छ, जहाँ यसका निर्माता सरोज नेउपानेले मेरो परिवार भन्दै विशेष गरी एउटा फोटो पोस्ट गरेका छन्, जहाँ तपाईँले अनमोल केसी देख्नुहुन्छ, त्यस्तै गरी सुयो गुरुङ, त्यस्तै गरी नायिका जस्ता गुरुङ देख्नुहुन्छ। र तपाईँलाई म जानकारी गराउँछु, एउटा गीतको रिमेक गरिएको छ। त्यो गीतको रिमेकको लागि चाहिँ यो सुटिङ गरिएको, जो सुटिङमा चाहिँ यी कलाकार देखिएका छन्। यसमा आँचल शर्मा पनि छन्, भुवन केसी पनि छन्, उषा खड्की पनि छन्। र तपाईँलाई मैले जानकारी गराएँ, यो गीत विशेष छ। तपाईँलाई मैले अहिले नै कुन गीत भनेर भन्न सक्दिनँ, तर एउटा चर्चित गीतलाई रिमेक गरिएको छ र यो गीत तयार पारिएको छ भनेपछि यसपटक चलचित्र जेरी अन टपको कथावस्तुले मात्र होइन, पोस्टरले मात्र होइन, गीत सङ्गीतले पनि तहल्का मचाउनेवाला छ। यो पोस्टरमा अनमोल केसी देखिएका छन्, कालो कलर सबै उनलाई कालै कालो छ। उनको सर्ट हेर्नुहोस्, प्यान्ट हेर्नुहोस्, जुत्ता हेर्नुहोस्, सबै कालो छ। उनी त्यसमा देखिएका छन् र अनमोल केसीको डान्स पनि हामीले हेर्न पाउँछौँ। एउटा गीतको छायाङ्कन भएको छ, जुन गीतको छायाङ्कन सेटमा कलाकार देखिएका छन्। जेरी अन टप जसलाई सुयो गुरुङको निर्देशनमा तयार पारिएको, जहाँ तपाईँले अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, भुवन केसी, उषा खड्की, केदार घिमिरेलाई मुख्य रूपमा देख्नुहुन्छ। र यो वर्ष बक्स अफिस फाँड्छ भनिएको एउटा सिनेमा चाहिँ जेरी अन टप पनि हो। यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र रत्यौली निर्माणको घोषणा गरिएको छ। यो रञ्जन रिजालको प्रस्तुतिमा निर्माण हुने फिल्मलाई मुस्कान ढकालले निर्देशन गर्दैछन्। मुस्कानले यसअघि फिल्म नाइ नमुल 3 र समर लभ जस्ता फिल्म पनि निर्देशन गरिसकेका छन् र यो सिनेमालाई नाइट एङ्गल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गर्न लागि हो। सिनेमामा नोएन्द्र धिताल, विजय कुमार पाठक र मुस्कान ढकालको लगानी रहनेछ। अहिले कलाकारहरू फाइनल गर्ने क्रम बढेको छ। यो सिनेमालाई नेपाली संस्कृति र मनोरञ्जनलाई सन्तुलित ढङ्गले प्रस्तुत गर्ने लक्ष्य लिएर निर्देशन गर्न लागि हो। सिनेमा रत्यौलीको टिमलाई धेरै धेरै शुभकामना छ। यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपाल, जे हिट त्यही फिट।